Hello everyone, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला। आज देख्न सक्नुहुन्छ साथीहरू, हजुरहरूले मेरो हातमा के छ, कपडा। यो चाहिँ प्लाजो प्यान्ट हो। मैले चाहिँ काटेर नेपाल गएको थिएँ, अहिले आएर बल्ल फुर्सद मिलेर सिलाउँदैछु। अनि साथीहरू, यो चाहिँ सिलाउने बेलामा पहिला हुन त अगाडिबाट पछाडिबाट जताबाट सिलाए पनि मिल्छ मिल्न त। मैले चाहिँ अगाडिपट्टिको भाग पहिला सिलाउँदैछु। यो चाहिँ जाङ हो, अगाडिपट्टिको जाङ पहिला मिलाएर सिलाउने। धेरै नजिकबाट पनि सिलाउनु हुँदैन र धेरै टाढाबाट पनि सिलाउनु हुँदैन। मैले चाहिँ डबल टाका सिलाउने गर्छु। अब हजुरहरूलाई सिङ्गल टाका नै मनपर्छ भने सिङ्गल टाकाको हिसाबले पनि सिलाउन सक्नुहुन्छ। डबल टाका चाहिँ बलियो हुने भएको भएर मैले डबल टाका नै सिलाउने गर्छु। अनि जसरी अगाडिको भाग हामीले सिलाइयो त्यसरी नै पछाडिको भाग पनि सिलाउनु पर्छ। अनि साथीहरू, यसलाई अगाडि र पछाडिको जो पल्ला छ त्यसलाई चाहिँ सुल्टे सुल्टे पारेर पहिला राखेर मिलाएर राख्नुहोला। नआत्तिकन सिलाउनु पर्छ। फेरि यो अगाडि र पछाडिको जस्तो कि तल र माथि अलिकति कोही अगाडि कोही पछाडि आएर हामीले यस्तो नमिलाइकन सिलाइयो भने यस लाउने बेलामा चाहिँ समस्या हुन्छ। त्यही भएर बराबर पारेर सिलाउनु पर्छ। हाफ हाफ इन्चमा अथवा एक एक इन्चमा त्यस्तै हिसाबले सिलाउनु पर्छ। अर्को साइड पनि यसरी नै मिलाएर सिलाउनु होला। यो पनि हजुरहरूले डबल टाका नै सिलाउन सक्नुहुन्छ या हजुरहरूको अब हिसाबले सिङ्गल टाका गरेर पनि सिलाउन सक्नुहुन्छ। यो दुईतिरको भाग जोडिसकेपछि जो तलको हामीले मोरी राखेको हुन्छौँ गोलाई, उसको चाहिँ हामीले प्रायः जसो 2 इन्च छोडेर राखेको हुन्छौँ एक्स्ट्रा। त्यसैलाई पहिला डेढ इन्च, हाफ इन्च खुम्चाएर अनि फेरि पछि 1.5 इन्चको हिसाबले दोबारेर अनि हजुरहरूको आफ्नो अब कतिको हजुरहरूलाई कतिको चौडाइ राख्नु मन, मतलब चौडा राख्नु मन लागेछ, ठुलो सानो आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। पहिला चाहिँ यसलाई सिलाउने। यसमा निक्लेका एक्स्ट्रा जो धागोहरू हुन्छ त्यो धागोहरूलाई पनि काटेर दिनुपर्छ पहिले नै, नत्र फेरि सिलाइ नराम्रो देखिन्छ। अनि यस्तै गरी अर्कोपट्टिको भाग पनि 2 इन्चको हिसाबले नै जहाँबाट हामीले अब यो रेखी लगाएको हुन्छौँ चकले, त्यहाँ नै त्यत्तिकै हिसाबले सिलाउनु पर्ने हुन्छ। इन्ची टेपले नापेर दुवैपट्टि बराबर नै पारेर सिलाउनु पर्छ। एकापट्टिको 1.5 इन्च एकापट्टिको 1 इन्च राखेर चाहिँ अब मिल्दैन, नापेर सिलाउनु होला। मोरी सिलाइसकेपछि साथीहरू, यो चाहिँ जुन हामीले अगाडि पछाडिको मिलाएर जाङ सिलाएको थियौँ, पहिला त्यही जाङबाट एकपट्टि साइडतिर सिलाउनु पर्छ। तलबाट हामी सिलाउँदै आयौँ भने चाहिँ माथि यो जाङ तलमाथि अगाडि पछाडि तलमाथि पर्न सक्छ। त्यसैले पहिला जाङबाट एकपट्टि साइडमा सिलाउँदै जाने। यो पनि मिलाएर सिलाउनु पर्छ, तलमाथि पारेर नसिलाउनु होला। तलको भाग पछाडि गयो भने पनि लाउने बेलामा समस्या हुन्छ। यसलाई चाहिँ हजुरहरूले बटनवाला पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै सिम्पलै सिलाउँदैछु। यसलाई पनि हजुरले डबल टाका नै सिलाउन सक्नुहुन्छ। मैले पनि डबल टाका सिलाउँदैछु यसमा।
एकपट्टि भाग डबल सिलाएर जाङसम्म आइपुगेपछि फेरि जाङबाट अर्को साइडमा सिलाउँदै जानुपर्छ। नआत्तिकन मिलाएर सिलाउनु होला हजुरहरूले पनि। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरूलाई मेरो यो प्लाजो प्यान्टको सिलाइ कस्तो लाग्यो कमेन्ट गरेर पनि भन्नुहोला। चारैतर्फीबाट सिलाइसकेपछि अब चाहिँ पालो इलास्टिकको। इलास्टिकको लागि 2 इन्च राख्नुपर्छ माथि एक्स्ट्रा। मेरो चाहिँ त्यहाँ अलिकति कट भएको हुनाले अब त्यसलाई चाहिँ मिलाएर सिलाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ आधा इन्च छोडेर सिलाउनु होला, मतलब आधा इन्च यसरी दोबारेर सिलाउनु होला। यसरी सिलाउनाले पछिबाट 1.5 इन्च दोबार्ने बेलामा सजिलो हुन्छ, नत्र डाइरेक्ट दोबारेर पनि सिलाउन मिल्छ मिल्न त, तर यसरी सजिलो भएको हुनाले यसरी नै सिलाउँछु मैले। चारैतिरबाट 2 इन्चको सेप लिन मिलाएर सिलाउन अप्ठ्यारो हुन्छ भने हजुरहरूले पहिला चकले कोरेर पनि सिलाउन सक्नुहुन्छ। मैले चाहिँ अब यो पहिला हाफ इन्च दोबारेको थिएँ, पछिबाट अब यसलाई 1.5 इन्चको हिसाबले सिलाउँदैछु। यहाँनिर चाहिँ एकदम ध्यान दिएर सिलाउनु पर्ने हुन्छ, स्किप नगरिकन ध्यान दिएर हेर्नुहोला हजुरहरूले पनि। इलास्टिकको लागि ट्याक्क दुई दुई इन्चको हिसाबले नै सिलाउनु पर्ने हुन्छ। तल माथि अगाडि पछाडि अलिकति धेरै थोरै भयो भने अप्ठ्यारो हुन्छ। जहाँनिर हाम्रो सिलाइ छ, यो जोडेको भाग, त्यो दोबार्ने बेलामा ट्याक त्यही त्यही पारेर सिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला, यहाँनिर चाहिँ कपडा अलिकति धेरै भएको छ हैन। यो चाहिँ यस्तै हुन्छ किनकि पछाडिपट्टि हामीले प्लाजो प्यान्ट काट्दाखेरि पछाडिपट्टि 2 इन्च बढाएको हुन्छौँ नि त, अनि त्यसैको कारणले यो चाहिँ माथि अलिकति यस्तो उचा यसरी कपडा एक्स्ट्रा निक्लेको हुन्छ। यसलाई चाहिँ पहिला सुरु यो जोडन जोडन पहिला मिलाएर अनि जहाँनिर अलिकति यो कपडा उठेछ नि त्यहाँनिर चाहिँ यसरी मुजा पारेर सिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला। मैले चाहिँ ठ्याक्क त्यहाँनिर मुजा पारेँ। अब चाहिँ म यसलाई ठ्याक्क त्यहाँ दबाएर सिलाउँछु। यसरी नै अर्कोपट्टि साइडमा पनि मुजा पार्नुपर्छ। हामीले चाहिँ यो दुईतिर मुजा पार्नुहुन्छ, मतलब मुजा पार्नुपर्छ, किनकि यो मुजा नपार्ने हो भने कपडा यो मतलब यो सिलाइ जो छ नि एकदम सेप राम्रो आउँदैन। यसलाई पनि मिलाएर त्यहाँनिर कहाँनिरबाट बराबर हुन्छ यतापट्टि साइडमा अनि जहाँनिरबाट एक्स्ट्रा हुन्छ त्यहाँनिर मुजा पारेर सिलाउनु पर्छ। हेर्नुहोला, मैले पनि त्यस्तै गरेर नै सिलाएको छु। दुई ठाउँबाट मुजा पारिसकेपछि अब अगाडिपट्टि भागमा त त्यस्तो अप्ठ्यारो हुँदैन। अब यहाँ चाहिँ सेप आफ्नो हिसाबले नै यसरी पटाएर जाँदाखेरि सेप आफै मिलेर जान्छ, त्यही हिसाबले नै सबैतिर सिलाउनु पर्छ। मैले चाहिँ यहाँ गल्तीसित सबै ठाउँतिर सिलाउन गएछु, हजुरहरूले चाहिँ त्यो गल्ती नगर्नुहोला, मैले दिमागबाट निक्लिहाल्यो मेरो। त्यहाँनिर चाहिँ अलिकति ठाउँ छोड्नुपर्ने हुन्छ इलास्टिक राख्नको लागि। मैले चाहिँ अब सिलाइहालेँ। अब यसलाई धागो निकाल्नु पर्यो, धागो निकाल्दैछु। धागो निकालिसकेपछि चाहिँ साथीहरू हेर्नु, यहाँ अब अलिकति भाग मैले जस्तो कि यो दुईटा औँला पस्ने हिसाबले यहाँ ठाउँ छोडेको छु। यति ठाउँ छोडिसकेपछि अब पालो इलास्टिक राख्ने।
इलास्टिक चाहिँ हजुरहरूको कम्मरको हिसाबले अब कति कम्मर छ त्यसमा 4-5 इन्च कम नापेर इलास्टिक लिनुहोला। इलास्टिक राख्दाखेरि चाहिँ डाइरेक्ट हामीले इलास्टिक राखेर पनि सिलाउन सक्छौँ हैन, तर यसरी सिलाउनाले चाहिँ अलिकति सजिलो हुने भएको भएर यसरी नै सिलाउने गर्छु। सायद हजुरहरूलाई पनि यो टेक्निक मन पर्न सक्छ। अनि खिप यो सेफ्टी पिन हुन्छ नि ठुलो खाले, हुन त सानो खाले पनि हुन्छ, सानो खाले चाहिँ तान्ने बेलामा अलिकति त्यो छुट्टिरहन्छ, त्यही भएर ठुलो खाले सेफ्टी पिनले यो इलास्टिक चाहिँ त्यहाँ सेफ्टी पिनको मद्दतले भित्र राखेर तान्दै जानुपर्ने हुन्छ। एकदम सजिलो हुन्छ यो स्टेप त, मलाई एकदम सजिलो लाग्छ। यो अर्को भन्दा पनि यो अलिकति चाँडो पनि हुन्छ। यसरी यो बाहिर निक्लिन्छ। अब निक्लेपछि ठ्याक्कै यसलाई मिलाएर बराबर पारेर अनि यत्तिकै डाइरेक्ट चाहिँ अब यहाँबाट डबल टाँका लाउनु मिल्दैन नि त, त्यही भएको भएर पहिला त्यसलाई मिलाएर अनि पछिबाट पनि मिलाउनु मिल्छ। अब चाहिँ यो इलास्टिकलाई सिलाउनु पर्यो। इलास्टिकलाई चाहिँ अलिकति बलियो गरेर नै सिलाउनु होला। इलास्टिक सिलाइसकेपछि यो सबैभन्दा पहिला चाहिँ अब यसलाई इलास्टिकको जो अलिकति धागोहरू एक्स्ट्रा छ यसलाई काटेर अब कपडामा इलास्टिकलाई फिट गर्नु पर्यो। यसरी तानेर ओरेर सबैतिर बराबर मुजा पर्ने हिसाबले इलास्टिक राखेर जो यो अघि छोडेको 2 इन्च जति मैले छोडेको थिएँ त्यसलाई चाहिँ अब त्यहाँबाट सिलाइ इलास्टिक नच्यापिकन कपडा मात्रै च्याप्ने हिसाबले सिलाउनु पर्छ। अब यो सिलाइसकेपछि पहिला यसको धागोहरू काट्नु पर्यो। अब यताउता एक्स्ट्रा धागोहरू हुनसक्छ, त्यसलाई काटिसकेपछि कपडाको जो मुजाहरू सबैतिर बराबर पारेर माथिबाट त्यसलाई चाहिँ डबल टाँका लगाउनु पर्ने हुन्छ। डबल सिलाइ लगाउनुको कारण चाहिँ यो इलास्टिक एकै ठाउँ डल्लो पर्दैन यसरी सिलाएपछि। मेरो चाहिँ हाते मिसिन भएको हुनाले अलिकति अप्ठ्यारो हुन्छ मलाई यसरी गर्ने बेलामा, खुट्टाले यसरी तन्काएर सिलाउने गर्छु। हजुरहरूले पनि यस्तै हाते मिसिन छ भने खुट्टाले तन्काएर ओरेर सिलाउन सक्नुहुन्छ, एकदम राम्रो सेप आउँछ हेर्नु। अब मेरो यो प्लाजो प्यान्ट पनि पुरा भयो सिलाएर, यसको फाइनल लुक हेर्नु हजुरहरूले। एकदम राम्रो हुन्छ साथीहरू, एकदम सजिलो, सबैभन्दा सजिलो त यही प्लाजो प्यान्ट नै हुन्छ। यो चाहिँ एकदम सिम्पल तरिकाको हो। यसमा गोजीहरू हालेर तलपट्टि 2 इन्च 4 इन्च यस्तै बटनहरू हालेर पनि सिलाउन सकिन्छ।